छैन or something. हो। आमा, कस्तो दामी हो। कस्तो दामी ठाउँ रहेछ यार, एकचोटि एक्सप्लोर गरेरै जान्छु यो ठाउँलाई। यहाँ आइहाल्यो, कस्तो राम्रो लाग्यो यार। Let's see के रहेछ यहाँको नयाँ विशेषता होइन, हेरेर जाऊँ न। आइसकेपछि क्रस गरेर टक्क यो चाहिँ अहिले भर्खर भर्खर धेरै टाइम भएको छैन जस्तो छ खुलेको। हेरौँ है, मान्छेहरू चाहिँ एकदम, टुरिस्टहरू चाहिँ एकदम आइरहेछ, टुरिस्ट एट्र्याक्सन रहेछ। अनि त्यो लिलीहरू हो कि के के चाहिँ एकदम फुलेको छ क्या, त्यो चाहिँ मलाई दामी लाग्यो है। लिली फ्लावर हो कि के के हो के के, आमा आमा यस्तो रियलै हो कि के हो यो? वाउ, कस्तो दामी बनाएको हेर। वाउ, यो त लिली नै हो त, नक्कली हो कि सक्कली हो? आमामामामा, यस्तो दामी बनाएको यार है, सब लिली पो रहेछ। वाउ, तर यो चाहिँ फक्रेको रहेछ यार, यो फक्रेको हेरौँ न। आमा, कस्तो दामी हो, हेर्दै मजा आउने यार। यो त भित्रभित्र पनि रहेछ यार अझै। वाउ, कस्तो मन पर्यो यार हेर्न चाहिँ। बुद्धको स्ट्याचु भएको ठाउँमा लभली रहेछ त्यो ठाउँ यार। आमामामामा। यो हो के बल्ल मजा भनेको, असली मजा। वाउ, के हेर्ने होइन। वाउ, यस्तो दामी दामी फुलहरूले मलाई स्वागत गरिरहेछ। अनि जे हेऱ्यो त्यही दामी छ क्या। वाउ, इम्प्रेसिभ। यो ठाउँ चाहिँ मस्ट भिजिट प्लेस हो है। ठ्याक्क गाङ्नाम हाम्रो यो कोएक्स स्टारफिल्ड लाइब्रेरीको ठ्याक्कै पारिपट्टि छ। यस्तो राम्रो राम्रो फुलहरू, लोटस के भन्छ अरे यो, लिली हो कि लोटस हो? लोटस होइन। ठ्याक्क आफूले एक्सपिरियन्स गर्न पाइन्छ क्या, अनि आफ्नो मन लागेको कुराहरू ट्याक्क लेख्ने। आमामामा, हेर न कस्तो राम्रो फुलेको फ्लावर पनि। एउटा ठाउँमा जान्छु भनेर आएको, अर्को ठाउँमा आएँ म, जहाँ गएँ नि दामी छ क्या। Wow, lovely. खिच्दै जान्छु, हेर्दै जान्छु, के के भेट्छु है। आमामामा, व्हाइट वान हेर न, जस्तो बाबा कलर नै दामी। सबभन्दा दामी चाहिँ मलाई पिङ्क कलरको लाग्यो होइन, अरूभन्दा पनि दामी हेर न। अनि छ त बवालै छ त, यो टाइपको छ क्या। आमामामा, यस्तो के क्या पिसफुल बनाएर राखेको रहेछ। एउटा चाहिँ टुरिज्म एट्र्याक्ट प्लेस भनेर टक्कले राखिदिएको रहेछ। गुम्बा पनि होला सायदमा, गुम्बा जस्तो पनि छ हेर्दा, गुम्बा नै हो है। अब धेरै जसो चाहिँ यहाँ गुम्बामा आउने, यस्तो भिजिट गर्ने त गर्दैन होला मान्छेहरूले। क्यान्डलहरू यताउता। आमामामामा, दामी रहेछ त ठाउँ त यार। वाउ, यस्तो यहाँ त प्रेयर पनि भयो, ल प्रेइङ टाइम पनि ठ्याक्क सकिएको रहेछ। गुम्बामा ठ्याक्क प्रेइङ टाइम सकियो, अब 7 बज्न पनि लाग्यो, त्यही भएर। वाह, फोटो खिच्न नपाइने ठाउँ रहेछ यसमा चाहिँ। भित्र चाहिँ फोटो खिच्न नपाइने रहेछ, खिच्नु हुँदैन अरे भित्र चाहिँ, वरिपरि चाहिँ खिच्न मिल्छ। टाइम पनि ठ्याक्क सकियो, अब फर्केर जाने बेला। कस्तो राम्रो गुम्बा रहेछ यो त, पुरानो टाइपको यार। वाह, मजा आयो यो ठाउँमा हेर्दा, हिँड्दा, डुल्दा। आम्मा, ठुलो एरिया रहेछ त्यो त यार, कोएक्स। आम्मा, वहाँसम्म रहेछ यार। कति घुम्नु, घुमेरै भ्याउँदिनँ जस्तो छ नि। हेर न कति धेरै छ। सोचेको पनि थिएन यार, अब it's unexpected के, सोचेभन्दा बवाल ठाउँ रहेछ यार यो त। वाउ, कस्तो दामी यार, मलाई त बवाल लाग्यो यो ठाउँ। पानीको सोर्स हेर, listen to the sound. क्या मजा आउने यार, I'm loving it के यो ठाउँलाई यार। पर्सनल्ली नै कस्तो बवाल फिल भइरहेछ यार। वाउ, अझै म त त्यो स्ट्याचु त जान बाँकी नै छ, यो त अझ यहाँ त अझै स्पेसल ठाउँ रहेछ कि यो चाहिँ। Wow, loving it. कति धेरै मान्छेहरू आएर चाहिँ यहाँ हेरिरहेछन्, घुमिरहन्। यस्तो पो रहेछ ठाउँ यार। हामी प्रार्थना गर्ने ठाउँ पनि रहेछ मजाको। आमामामा, कति धेरै बुद्धहरूको स्ट्याचुहरू। आमा, कस्तो दामी दामी यार। वाउ, कत्रो कत्रो स्ट्याचु छ यार। आमा, जान मिल्छ होला नि होइन राउन्ड हान्न बुद्धको। ओम माने पेमे ओम, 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 ओम माने पेमे ओम। यसो यस्तो लभली यार। Up here is Buddha and here is down. I don't know what is devil or something like that. Wow, कस्तो दामी बनाएको यार यो ठाउँ। म त यो ठाउँ त पहिलोचोटि आएँ त, हेर्दै मजा आउने। आम्मामा, पछाडिबाट हेर्दै दामी देखिरहेछ यार। मान्छेहरू सबैजना आएर हेरिरहेछ यहाँ, टक्कले रेस्ट गरेर फ्यामिलीसँग। आएको यार यो ठाउँ। यो ठाउँमा आएपछि त कस्तो शान्त फिल भयो यार, कस्तो पिस फिल भयो यार, मजा लाग्यो कि, आनन्द के, यस्तो पिस अनि शान्त रिल्याक्स फिल भयो मलाई त यार, सोचेको भन्दा पनि बवाल। वाउ, कस्तो दामी देखेको यार, मन पर्यो यार मलाई त यो ठाउँ। यो ठाउँको नाम चाहिँ के रहेछ यार, नामै थाहा छैन क्या मेन कुरा, तर यस्तो लभली छ नि, यस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ हेर्दा नै। ठ्याक्कै अगाडिपट्टि चाहिँ स्टारफिल्डको लाइब्रेरी छ, अनि पछाडि चाहिँ यो मन्दिर, यो गुम्बा छ होइन। यस्तो दामी देखिँदो रहेछ, अनि यस्तो मजाले टक्कले ठ्याक्क वरिपरि चाहिँ लोटस वरिपरि राखिदिएको छ। यस्तो राम्रो भ्यू देखिन्छ नि यहाँबाट, आमामामा, पुरै नै छोडिदिउँ न, यस्तो दामी देखिरहेको छ यार। टक्कले हेर न आमा। अनि यस्तो ठाउँमा आउँदाखेरि चाहिँ कस्तो मजा आउने यार। ठ्याक्क बाटो क्रस गर्ने नि बेला भयो। कति धेरै मान्छेहरू चाहिँ भिजिट गर्न आएको छ क्या यो ठाउँमा। अनि किन नआओस् त, यस्तो छ त दामी।